राजनीति सेवामूलक नभएर लगानीको क्षेत्र बन्नुको कारण चाहिँ के हो? के विश्लेषण छ यहाँको?
यस्तो हो, यो चाहिँ कस्तो भयो भने तपाईँलाई त्यहाँ नेताहरूलाई फेरि पनि पुरानैका हो, धेरै पुरानाले योपटकको इन्टरभ्यूमा गाली पुरानाले गाली गर्ने भए। पुरानाहरूले त्यहाँ म फर्म भरेको हेर्थेँ कहिलेकाहीँ केही भर्दा पेसा भनौँ भने राजनीति भने राजनीति त पेसा होइन नि, समाजसेवा हो। तर हामी कहाँ चाहिँ के भयो भने राजनीति सबैभन्दा छिटो पैसा कमाउने माध्यम, इज्जत कमाउने माध्यम, सम्मान कमाउने माध्यम, राष्ट्रको स्रोतहरूलाई दुरुपयोग गर्ने माध्यम बन्यो।
हाम्रो जस्तो मुलुकमा।
त्यसकारण हाम्रो मुलुक, हाम्रो जस्तो मुलुकमा त्यसकारण पनि रोटी बेल्ला बेल्दै, घाँस काट्दा काट्दै, गीत गाउँदा गाउँदै, चटक देखाउँदा देखाउँदै होइन, सबै मान्छेलाई के लाग्यो, ऱ्याप गाउँदा गाउँदै मान्छेलाई के लाग्यो भने मेरा त 1000 भ्युवर्स पुगे, 1000 भ्युवर्स पुगेपछि मैले चुनाव जितेँ, मैले चुनाव लड्नै पर्छ भनेर आएर सबैजना चाहिँ चुनावमा होमिए। राजनीति भनेको राजनीति बुझेको र राजनीति गरेको मान्छेले गर्ने। म विश्वविद्यालयको प्राध्यापक, एउटा प्लस टू पास गरेको 20 वर्षको यङ छ भनेर मेरो ठाउँमा आएर उसले प्राध्यापन गर्न सक्दैन। अथवा शेर्पाले हिमाल चढ्यो भनेर म चाहिँ पिएचडी गरेको मान्छे म पो हिमाल चढ्ने भनेर गएर म चाहिँ हिमाल चढ्न सक्दिनँ। र कुनै चाहिँ समुद्रमा गएर म त पिएचडी गरे मान्छे भनेर पौडी खेल्न गयो भने मेरो त्यहाँ अन्त्य हुन्छ। त्यसले गर्दाखेरि राजनीति भनेको लामो रेसको घोडा हो, जो सोच बुझ, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको जियोपोलिटिक्स सबै कुरा जानेर लामो समयसम्म योगदान दिएका मान्छे आएर गर्ने हो राजनीति।